आज हामी कलैया उपमहानगरपालिकाको वडा नम्बर 26 को वडा अध्यक्ष धर्मेन्द्र प्रसाद यादवजीसँग हामी विकास सम्बन्धी जुन विकासको निर्माण, भौतिक निर्माणदेखि लिएर रोड, नालाहरू र शैक्षिक क्षेत्रमा विकास भइरहेको छ, त्यस सम्बन्धी हामी कुरा गर्न गइरहेको छौँ। त्यस सन्दर्भमै हाम्रो चाहिँ यहाँ स्थानीयको बजेट, प्रदेश र सङ्घ तिनटैबाट के कति छ, त्यस सम्बन्धी आज हामी कुराकानी गर्छौँ। कार्यक्रममा अध्यक्षजी स्वागत छ।
धन्यवाद।
अहिले वाडामा जुन विकासहरू भइरहेको छ त्यो के कस्ता अवस्था छन् र के के गर्दै हुनुहुन्छ?
हाम्रो यो कलैया 26 नम्बर वाडामा विकास निर्माणको कामहरू तपाईको पुरा युद्ध स्तरमा अहिले चलिरहेछ। स्थानीय स्तरको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट तिनटै सरकारसँग समन्वय गरेर हामीले यो वाडालाई नमुना बनाउनको लागि कति काम गर्दाखेरि हाम्रो वाडालाई नमुना घोषणा गर्न सकिन्छ। मैले पहिला पनि भनेको छु, यो वाडालाई नमुना वाडा घोषणा गर्ने मेरो लक्ष्य हो र त्यो हिसाबले तपाईँले हेर्न सक्नुहुन्छ 2 वर्षमा हामीले गरेको मिहिनेत तपाईँले यहाँ हेर्न पाउनुहुन्छ। कुराले मात्र होइन, कामले पनि हेर्न पाउनुहुन्छ। यो वर्ष तपाईँको हाम्रो स्थानीय सरकारको 80 लाख रुपियाँको हामीले सिलिङ बनाएका थियौँ, तर अहिले 50 लाखमा रोकिया छ। हाम्रो स्थानीय सरकारको बजेट 50 लाखमा रोकिया छ। हाम्रो आन्तरिक स्रोत नउठेर सङ्घीय अनुदानको कटौती भएर फेरि अर्को बैठक नभएसम्म 50 लाखमा काम, 50 लाखसम्मको काम गर्ने भनेर हाम्रो योजना 50 लाखभित्रमा सम्पन्न भइरहेछ, चालु छ।
यो 50 लाख भनेको मात्र स्थानीयको बजेट हो कि सङ्घ र प्रदेश मिलाएर
होइन, हाम्रो स्थानीय सरकारको बजेट जुन हामीले 80 लाख बनाएका थियौँ नि, त्यसमा 50 लाखको काम अहिले भइरहेछ, एकदम रनिङ अवस्थामा छ। केही सम्पन्न भइसकेको छ, केही हुँदैछ। त्यसमा प्रदेशको स्तरको तपाईँलाई म रेकर्डिङ बताइदिइरहेको छु। लगभग प्रदेशबाट हामीले समन्वय गरेर एउटा सडक ढलान 25 लाखको, एउटा विवाह मण्डप निर्माण 40 लाखको, एउटा सडक ढलान 40 लाखको, अधुरो आधारभूत स्वास्थ्य चौकी निर्माण 15 लाख, सडक बाटो ढलान 15 लाख, शौचालय निर्माण 12 लाख। भनेपछि लगभग लगभग 25, 10, 35, 40, 75, 15, 90, 1 करोड 5 लाख
प्रदेश सरकारको बजेट हो यो?
प्रदेश सरकारको बजेट हामीले 1 करोड 5 लाखको योजना हामीले 26 नम्बरमा अहिले सञ्चालन गरिरहेछौँ, त्यो रनिङमा छ।
अनि यो प्रदेश सरकारको जुन 1 करोड करिब हाराहारीमा बजेट आएको छ त्यसमा कतिको सम्पन्न भएको छ र कतिको सुरुवात भएको हो, के अवस्था रहेछ?
अब भर्खर मात्रै यो हाम्रो त अब सरकारको अब काम गर्ने तरिका तपाईँहरूलाई थाहै छ, चिठी नै लास्ट अवस्थामा दिने, हालाकि अहिले वैशाखमा दिएछ भने ठिकै भन्नुपर्छ, र योभन्दा पहिला त असाढमै दिन्थ्यो। यो सबैको चिठी लगभग लगभग 15 दिन 20 दिन पहिला हामीले प्राप्त गऱ्यौँ कार्यादेश, र त्यसलाई हामीले 7 दिने सूचना निकालेर प्रक्रिया पुगाएर समिति गठन गऱ्यौँ। गठन गरेर हामीले कार्यादेश लिएर लगभग 5वटामा 3टा योजनाहरू अहिले काम सुरु भइसकेको छ। 2टा योजनाहरू अहिले छलफलको क्रममा छ, 5-10 दिनमा त्यो पनि सुरु हुन्छ, अहिले सम्पन्न भइसकेको छैन।
यो कुन कुन योजना सुरु गर्नुभएको हुनुहुन्छ र कतिसम्म काम सम्पन्न गरिसक्नु भएको छ?
अब जस्तो हाम्रो आधारभूत स्वास्थ्य चौकी जुन छ नि, त्यसको काम हामीले सुरु गरिसकेका छौँ, लगभग लगभग 50% सम्पन्न भइसकेको अवस्था छ। सडक ढलानवाला जुन छ जुन हामीले त्यो सरसफाइ गरेर नापनाक्सा गरेर किलाकुटा गाडेर त्यो मेटेरियल झार्ने काम भइरहेछ। अहिले हाम्रो एउटा सडक जुन ढलान छ त्यसको पनि अस्ति हामीले नापनाक्सा गरेर किलाकुटा गाडिसक्यौँ, त्यसको पनि मेटेरियल झार्ने अवस्था छ। त्यो शौचालय निर्माणको काम अहिले सुरु भइसकेको छैन।
यो कामहरू चाहिँ उतैबाट हाम्रो चाहिँ प्रदेश सरकारबाट ठेक्का लागेको हो कि हजुरहरूले चाहिँ उपभोक्ता समिति चाहिँ बनाउनु भएको हुन्छ कि कसरी सञ्चालन गरिराख्नु भएको हुन्छ?
होइन, यस्तो छ, अब यो सबै 1 करोडभन्दा तलको योजना भएकोले उपभोक्ता समिति मार्फत नै हामीले काम गराइरहेछौँ। उपभोक्ता समिति बनाएर स्थानीय जहाँ जुन स्पटमा हामीले काम गर्ने हो त्यहीँको स्थानीय उपभोक्ताहरूलाई बसाएर उपभोक्ता समिति बनाएर उहाँहरू मार्फत काम गराउँदा हामीले काम गर्न पनि सहज हुन्छ, वाद विवाद कम हुन्छ भन्ने हिसाबले हामीले स्थानीय जहाँ जुन स्पटमा हामीले काम गर्ने हो त्यहीका व्यक्तिहरूलाई राखेर स्थायी उपभोक्ता समिति बनाएर काम गर्नु।
तर अहिले चाहिँ मेन जुन भन्नुभयो उपभोक्ता समितिहरू बनाइन्छन्, उहाँहरूलाई चाहिँ त्यही जानकारी हुँदैनन्, तर चुनौतीपूर्ण हुँदो रहेछ काम गर्न, कतिको सहज र देख्नु भएको हुनुहुन्छ?
हो, त्यो त तपाईँले ठिक भन्नुभयो। उपभोक्ता समितिलाई काम गर्न अप्ठ्यारो छ अहिले, तर त्यसलाई सहजीकरण हामीले गर्ने गरिदिएका छौँ। हाम्रो सचिव साहब हुनुहुन्छ, सचिवालय छ, हामीले हाम्रो नगरपालिकाको कर्मचारीहरूले पनि सहयोग गरिदिने, हामीले पनि जाने बुझेसम्म उहाँहरू कागजपत्र तयार गर्नलाई अलिकति सहयोग गरिदिने, त्यहाँ अफिससम्म जाने आउन अप्ठ्यारो भयो भने उहाँले सहजीकरण गरिदिने, यहाँ बसेर सहयोग गरिदिने। हामीले वडा कार्यालयले उपभोक्ता समितिलाई ब्याकअप दिएर हामीले सहयोग गरिदिएर काम गराउन लागेका छौँ।
अब त्यसबाट हजुर जुन सहयोग गरिराख्नु भएको छ त्योबाट चाहिँ उपभोक्ता समितिहरूले चाहिँ अग्रसर काम गर्ने अवसरमा हुनुहुन्छ कि त्यसले चाहिँ एउटा हुन्छ नि झन्झटिलो छ, छोडेर जाउँ कि भनेर त्यस्तो देख्नु भएको हुनुहुन्छ कि?
होइन, त्यस्तो छैन। हामीले पहिला नै उपभोक्ता समिति गठन गर्ने बेलामा फ्रेस रूपमा हामीले भनिदिने गरेका छौँ। काम गर्नलाई अलिकति समस्या हुन्छ, दौडधुप गर्नुपर्छ, सामाजिक सेवा भनेको काम यस्तै हो। त्यो चाहना जुन व्यक्तिको मनमा छ नि कि म समाजको लागि केही गर्छु, त्यस्तो व्यक्ति मात्रै उपभोक्ता समितिमा बसिदिनुहोस् भनेर हामीले त्यो हामी अनुरोध नै गर्छौँ र त्यही हिसाबले काम गर्ने इच्छुक व्यक्तिहरू मात्रै उपभोक्ता समितिमा आउँछ र त्यस्तोले अहिलेसम्म झन्झट मानिराखेका छैन। हामीले सहयोग गरिदिएपछि काम उहाँहरूले गरिराख्नु भएको छ।
तर उपभोक्ता समितिमा बस्नेहरू दोहोरिरहेको हुनुहुन्छ अवस्था हुन्छन्, त्यस्तो त हजुरमा छ कि
त्यस्तो त खासै प्रभुजी छैनन् हाम्रोमा, तर कहीँ कहीँ पर्न पनि सक्छ। जस्तो मानौँ अब एउटै ठाउँमा दुईटा योजना सञ्चालन भयो, अब त्यो व्यक्तिलाई नराखिकन नहुने अवस्थामा कहिलेकाहीँ सेम पदमा त राख्न, अब अध्यक्ष भने अध्यक्षै त राख्न मिलेन, तर सदस्यमा कहीँ कहीँ त्यस्तो बसेको अवस्था पनि हुनसक्छ।
त्यो बाध्यात्मक भएर?
बाध्यात्मक अवस्थामा कहीँ कहीँ त्यस्तो पर्न सक्छ। तर एउटै व्यक्तिलाई सबै जिम्मेवारी दिँदाखेरि काम गर्न पनि अप्ठ्यारो हुन्छ नि। एउटा व्यक्तिलाई तपाईँ दुईवटा जिम्मेवारी दिनुभयो, कुनै काम गर्न सक्दैन। एउटाको लागि एउटा दिनुहोस्, त्यसले आफ्नो बलबुद्धि लगाएर त्यो काम चाँडै सकाओस्, रिजल्ट दियोस्। त्यो हिसाबले एउटा व्यक्तिलाई एउटै काम दिनुपर्छ।
अब यो कलैया उपमहानगरपालिकाको नमुना वार्ड बनाउन खोजिराख्नु भएको हुनुहुन्छ, प्रयास पनि गर्नुभएको हुनुहुन्छ, सङ्घबाट केही पाउनु भएको हो कि?
सङ्घबाट पाएछौँ हामीले। यो जुन तपाईँले पक्की नाला र त्यो पिच बाटो जुन हेरिराख्नु भएको छ नि, यो हाम्रो सङ्घकै बजेट हो। लगभग 20 करोडको बजेट हो यो, जुन हामीले पोहोर सालदेखि सुरु गऱ्यौँ। हाम्रो यो 15 नम्बरदेखि लिएर कलैयाको रामपुर टोल 9 नम्बरसम्म यो नाला र पिच, यो हाम्रो सङ्घकै 20 करोडको बजेट हो, जुन पोहोर सालदेखि भर्खर तपाईँले हेर्नुभयो, इन्जिनियर साहबहरू आउनुभएको थियो, त्यो काममा अलिकति समस्या भएछ, अब काम अहिले गर्दै हुनुहुन्छ उहाँहरू। त्यो सङ्घकै बजेट हो।
यो चाहिँ कलैयादेखि कहाँसम्म चाहिँ पुर्याउने लक्ष्य राखेको छ?
र यो हाम्रो जुन तपाईँले हेर्नुभएको छ नि, यहाँ 9 नम्बरको जुन टेगडहर नदी छ, त्यो पुल, त्यहाँसम्म यो बाटो लगेर अनि त्यहाँ त्यो नाला त्यहीँ नदीमा झार्ने, अनि यहाँ त्यहाँ यसलाई लगेर तपाईँको जुन बरियारपुरको रोड छ त्यसमा जोड्ने, त्यो रामपुरको पूर्वतिरबाट गएर।
अनि हाम्रो चाहिँ त्यहाँ बरियारपुर हुलाकी राजमार्गदेखि तपाईँ चाहिँ यहाँ उत्तरपट्टि कहाँसम्म लाग्ने चाहिँ उद्देश्य राखेको छ यसको?
यसलाई त अहिले हाम्रो तपाईँको 15 नम्बर वार्ड खामुवाको जुन पसा पुल छ नि, अहिले बनिरहेछ। पसा पुलको तपाईँले चारटै त्यो पिलरहरू निकालिसक्यो। यस साल सायद बजेटको अभावले अहिलेसम्म ठेकदारले काम सुरु गरेको छैन, तर त्यो पुलसम्म यो पिच लाने योजना छ अहिले।
यो कोल्हवी नगरपालिकासम्म पुग्छ।
अब कोल्हवी नगरपालिकाको भनौँ नि, अब अहिलेसम्म त त्यहाँसम्म यो बजेटमा छैन, तर त्यो कोल्बीसँग जोड्ने रोड नै हो। अब तपाईँले हेर्न सक्नुहुन्छ, यो पसाको पुल बनिसकेपछि कोल्हवी नयाँ बस्तीको मेन रुट कलैया जोड्ने तपाईँको यही हुन्छ, 26 नम्बर वाडा भएर। तपाईँको भवानीपुरबाट जाँदाखेरि 4 किलोमिटर टाढा पर्छ। भनेपछि त्यहाँको नयाँ बस्ती कोल्हवी सबैतिरको सबै गाडीहरू आउने मेन बाटो नै यहीँ हुन जान्छ भोलिको लागि। यो 26 नम्बरले तपाईँको कोल्हवी, तपाईँको करैयामाई र कलैया नगरपालिकालाई जोड्ने मूल सेन्टरको रूपमा त्यो यो हुन जान्छ 26 नम्बर।
अब भोलिको दिनमा यहाँ व्यवसायहरू वृद्धि हुन्छ यो बाटो बन्यो भने?
एकदम हुन्छ, एकदम हुन्छ। तपाईँको भोलि यो व्यावसायिक ठाउँ हुन जान्छ यो तपाईँको उत्तरी बेल्टको लागि। जस्तो तपाईँले अब यहाँ व्यवसायको जुन कुरा गर्नुभयो, कलैयामा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको उत्तरतिरको व्यापारीहरू आउनुहुन्छ, ट्र्याक्टर लिएर जानुहुन्छ। कलैयामा पसल त छ, तर ट्र्याक्टर पार्किङ गर्ने ठाउँ कहाँ छ? अटोमा सामान राखेर उहाँहरू लिएर आउनुहुन्छ आफ्नो ट्र्याक्टरमा यता लोड गर्न। तर हामी यहाँ हाम्रो वडामा व्यवसाय सुरु भयो भने यहाँ पुरा पार्किङको व्यवस्था छ, जग्गा फराकिलो छ। भोलि किन जाने कलैया, किन जानु पर्यो व्यापारीहरूले उत्तरी बेल्टको? त्यही भाउमा सामानहरू यहाँ कलैयामा पाउँछ उहाँहरूले भने त कलैयाभन्दा त राम्रो व्यवसाय यहीँ चल्ने हो नि त। यसले व्यावसायिक ठाउँ पनि भोलिको दिनमा हुन्छ हाम्रो। त्यो हिसाबले हामी लागि परेको छौँ।
अब यो बाटो क्लियर भयो भने यहाँको व्यक्तिले चाहिँ अब आफ्नै रोजगार पाउन सक्छ।
सक्छ। यहाँ रोजगारको अवस्था हामीले भविष्यमा धेरै राम्रो हेरेका छौँ। यहाँ तपाईँको किरानादेखि लिएर हार्डवेयरदेखि लिएर कपडाकोदेखि लिएर चप्पलकोहरू लिएर सबै व्यवसाय यहाँ चल्ने सम्भावना हामीले प्रशस्त हेरेका छौँ। त्यो हिसाबले हामी लागि परेका छौँ। कसाको पुल बनेपछि यो हामीले यसलाई बजारीकरण गरेर यहाँ व्यवसायलाई बढावा दिएर बेरोजगारीलाई कसरी कम गर्न सकिन्छ भन्ने लक्ष्यको साथ हामी अगाडि बढिरहेका छौँ।
अब हजुरले जुन वडा स्तरीय बजेटको सिलिङ भन्नुभयो हाम्रो राखेको छ, त्यसमा चाहिँ के के काम गर्दै हुनुहुन्छ र कतिको सम्पन्न गर्नुभएको हुन्छ?
अब यो वर्षमा हाम्रो वाडाबाट हामीले तपाईँको बाटो ढलान 3टा गऱ्यौँ। जगदेव ठाकुरको घरदेखि यहाँ मूल रोड, अब हाम्रो के भयो भने अब अहिले मूल रोड त बनायौँ, तर जो शाखा रोडहरू छन् त्यसलाई नाला समेत ल्याएर त्यो मूल नालामा जोड्ने हिसाबले अब लगभग 9वटा बाटो छ हाम्रो, 9-10वटा जुन मूल बाटोबाट त्यो जोड्ने गरेका छ। त्यसमा 3वटा नाला हामीले नाला समेत बाटो वाडाबाट यसरी ढलान गऱ्यौँ। त्यसमा यहाँ समस्या के छ भने हामीले यहाँ 9-10 लाख रुपियाँ शैक्षिक सञ्चालनको लागि दिनुपर्छ। तपाईँले यहाँ शिक्षाको अवस्था हेर्न सक्नुहुन्छ, विगतभन्दा धेरै विकास भएछ। यहाँ तपाईँको नगरपालिकाको एउटा मात्रै भेटनरी क्याम्पस भन्न सक्नुहुन्छ, भेटनरीको डिप्लोमा पढाइन्छ यहाँ, तर दरबन्दी यहाँ छैन। शिक्षा समितिलाई बारम्बार भन्दा पनि अब यस्तो एउटा प्राविधिक उत्पादन गर्ने संस्थालाई दरबन्दी उपलब्ध नगराइदिने, टिचर नभएपछि पढाउने कसले? मैले अब 10 लाख बजेट पाएँ भने सबै काम छोडेर मैले शिक्षालाई प्राथमिकता दिएर 10 लाख मैले स्कुलमै दिनुपर्छ। 10 लाख मैले स्कुलमा दिन्छु सञ्चालन गर्नको लागि, किनभने मेरो प्राथमिकता शिक्षा हो। अनि 10 लाख रुपियाँ मैले विकासको काम त्यसैले कम हुन्छ त्यहाँ, तर शिक्षाको अवस्था तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, राम्रो छ।
यो प्राविधिक शिक्षा जुन भन्दै हुनुहुन्छ, यो त सङ्घबाट पनि बजेट आउँछ, अनुदानहरू कतिको पाउनु गर्नुभएको हुन्छ?
यसबाट जिरो दरबन्दीको एउटा छ हाम्रो स्कुलमा सङ्घबाट आउने, र त्यस्तो खासै अनुदान प्रभुजी हाम्रो स्कुललाई पाइसकेको अवस्था छैन सङ्घबाट। अब यो कहाँबाट विभेद हुन्छ, हामीले पटक पटक प्रयास गरेका छौँ। फेरि अहिले पनि त्यो राष्ट्रपतिको जुन हाम्रो खुलिया थियो त्यसमा पनि हामीले एप्लाई गरेका छौँ। अब त्यो हुन्छ कि हुँदैन त्यो अब रिजल्ट आइसकेको छैन।
त्यो भवन बनाउनको लागि त्यो त अब राष्ट्रपति जुन योजना थियो त अब स्थानीयमै चाहिँ स्थानीयलाई नै अधिकार दिने, पहिला चाहिँ पहुँचको आधारमा पाउँथ्यो, जुन ठाउँमा ठुल्ठुलो नेता थियो आफ्नो गाउँमै नै लगेर भवन बनायो तर विद्यार्थी छैन।
भवन बनाउनको लागि
तर अब त स्थानीय निकायमै त्यसको चाहिँ यो वर्षदेखि चाहिँ गरिरहेको व्यवस्था छ, त्यसमा कतिको चाहिँ विश्वास हुनुहुन्छ?
छैन, त्यो राम्रो छ। त्यो त सिस्टम चाहिँ प्रभुजी राम्रो हो मैले बुझेसम्म, तर त्यसलाई व्यवहारमा कति इमान्दारीको साथ हामीले त्यसलाई लागू गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। जस्तो कि तपाईँलाई म बताइदिन लागेको छु, जस्तो भर्खरै भने मैले यहाँ प्राविधिक धारको पढाइ हुन्छ, भेटनरीको यहाँ डिप्लोमा उत्पादन हुन्छ। तपाईँको एउटा डक्टर भन्दा पनि हुन्छ, भेटनरीको डक्टर डिप्लोमा भनेको एउटा सामान्य डक्टर जस्तै भयो। यहाँ लगभग 5औँ साल यो चल्दैछ। यहाँबाट पास भएका केटाहरू अस्ति मात्रै हामीले एउटा कार्यक्रम राखेर हामीले स्वागत पनि गऱ्यौँ। लोकसेवा 4-5वटा निकालेर थाहै भइसक्यो। करारमा पनि 5-10 जना काम गरिरहेछन्, यसो आफ्नो व्यवसाय गरेर पनि गरिरहेछ। लगभग 15-20 जना युवालाई यो स्कुलले रोजगार दियो, क्षमता सिप दिएर रोजगार दियो। त्यस्तो स्कुललाई कुनै प्राथमिकतामा नराखी यो नगरपालिकाले कि भनौँ कि शिक्षा समितिले भनौँ, अब जिम्मेवार को हो त्यसमा अब जस्तो दरबन्दी उपलब्ध नगराइदिने। अब स्थानीय तहले मैले पाएको बजेट मैले सञ्चालन गर्नले दिएँ भने विकास कहाँबाट गर्छ? त्यो त मेरो मिहिनेत हो कि प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ, त्यो दौडधुप म 18 घन्टा काम गर्छु वार्डको लागि।
अब सञ्चालन गराइराख्नु भएको हुन्छ, तर भौतिक पूर्वाधारको लागि अब पालिकामा चाहिँ दिने भनिसक्यो निर्णय गर्ने, हजुरहरू नै अब हजुर नै निर्णयकर्ता बन्नुहुन्छ, किनभने बोर्डबाट पास हुने हो त्यो त। अब त पक्कै आफै चाहिँ पास गराउन सक्नुहुन्छ नि त।
बोर्डबाट पास गराउनुभन्दा पनि अब तपाईँलाई थाहा छ प्रभुजी, शिक्षा समिति भन्ने पनि एउटा संस्था छ। यो शिक्षा सञ्चालनको लागि अलिकति बढी निर्णय लिने काम शिक्षा समितिले नै गर्दो रहेछ। जस्तो मैले भने, यस्तो राम्रो संस्थालाई तपाईँले अलिकति प्राथमिकतामा नराखिदिएर अब यस्ता स्कुलहरू छन् जुन तपाईँले भन्नुभयो विद्यार्थी छैन भवन पर्याप्त छ, विद्यार्थी छैन शिक्षकहरू पर्याप्त छ। जस्तो तपाईँ हेर्नुहोस्, यहाँ सिद्धेश्वर स्कुललाई तपाईँ हेर्न सक्नुहुन्छ, विद्यार्थी कति छ, शिक्षक कति छ, आवश्यकताभन्दा बढी शिक्षकहरू त्यहाँ तन्केर बसेका छ। मैले पटक पटक कुरा राखेको छु। त्यसो दरबन्दी मिलान गरौँ, जहाँ आवश्यकता छ त्यहाँ शिक्षक थपौँ, जहाँ आवश्यकता छैन त्यहाँबाट शिक्षक कम गरौँ। तर त्यो पटक पटक भन्दा पनि अहिलेसम्म शिक्षा समितिले त्यसलाई खास गम्भीरता रूपमा लिएको छैन।
अब गत वर्षको कामहरू पनि बाँकी छ यहाँ गर्नुपर्ने, हजुरको सम्पन्न गरिसक्नु भएको हुन्छ।
छैन। गत वर्षको 65 लाखको थियो, त्यो 65 लाख गत साल नै एकदम पुरा फाइनल हामीले गरिसक्यौँ, त्यसमा केही बाँकी छैन। यो वर्षको स्थानीय बजेट र तपाईँको प्रदेशको सङ्घको त्यसमा युद्ध स्तरमा हामीले काम गरिरहेछौँ बिहानदेखि बेलुकासम्म सम्पन्न गरेर।
अब आउने वर्षको लागि योजना बनाउने, योजना तर्जुमा गोष्ठी नै गर्नुपर्ने हुन्छ। अहिले कतिको तयारीमा हुनुहुन्छ?
हो, त्यसैमा लागेका छौँ। अब हामीले 3-4 चरणमा हामीले चिठी पाएछौँ। अब टोल टोलमा हामीले जिम्मेवारी दिएर वडा सदस्यहरूलाई खटाइसकेका छौँ, टोल भेला गर्ने, त्यहाँको योजनाहरू छनौट गर्ने। त्यसपछि हाम्रो अर्को चरणको यहाँ बैठक हुन्छ वडा स्तरीय, त्यसमा पनि हामी छलफल गर्छौँ र लास्टमा प्राथमिकीकरण गरेर त्यो योजना हामी पठाउँछौँ।
अब हामी अन्तिम अन्तिममा छौँ। अब जो हाम्रा कार्यक्रम सुनिराख्नु भएको हुन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ संक्षेपमा?
अब प्रभुजी, सबभन्दा पहिले त धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि र सबै श्रोताहरूलाई। तपाईँहरूले मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा के छ भने जुन हामीले जोडतोडले राखेका छौँ यो 26 नम्बरको विकासको लागि, सबैजनालाई म अनुरोध गर्न चाहन्छु यो विकासको काममा सहयोग गरेर, हालाकि अहिलेसम्म सहयोग सबैजनाले गरेकै हो, सबैजनाले सहयोग साथ दिएर लगभग लगभग मलाई के लाग्छ भने तपाईँ सधैँ वडा वडामा घुम्नुभयो भने यो 26 नम्बरमा मैले गरेको मिहिनेत तपाईँले हेर्न सक्नुहुन्छ। अरूभन्दा मैले मेरो मिहिनेत मन बढी छ भनेर मलाई गर्व लाग्छ। र यसलाई भोलिको दिनमा बजारीकरण गर्नुको साथै वृक्षारोपण गरेर हरित वार्ड पनि घोषणा गर्ने योजना छ। यसको लागि तपाईँले डिभाइडर हेरिराख्नु भएको छ। 2-4 दिनमा यहाँ वृक्षारोपण सुरु हुन्छ। रोडको दुइटैतिर वृक्षारोपण गर्ने योजना छ मेरो। शिक्षा स्वास्थ्यको साथसाथै हरियाली वार्ड बनाउने र अहिले पनि 2 साल 2.5 साल छ हामीसँग। यो 2-2.5 साल बित्दासम्म यो वार्डमा कुनै विकास बाँकी नरहोस् भन्ने हिसाबले एकदम जोडतोडको साथ लागेर काम गरिरहेको छु। यसमा हजुरहरूको पनि साथ सहयोग पाउँछु भन्ने विश्वास राखेको छु र यसमा सहयोग हजुरहरूले पनि गरिदिनु पर्यो।
आफ्नो अमूल्य समय दिएर चाहिँ यो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ हामी छुट्छौँ।
धन्यवाद।